अब कार्यक्रमकै सिलसिलामा तारा न्यौपानेज्यूलाई म यस कार्यक्रमको पर्यवेक्षकको भूमिका निर्वाह गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। तारा न्यौपाने र त्यसको साथसाथै जगन्नाथ पौडेलज्यू पनि। यसै क्रममा हाम्रा खोटाङ युवा समाजका तर्फबाट प्रतिनिधि गराउनुभएका हाम्रा अतिथिज्यूलाई शुभकामना मन्तव्य दिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद सञ्चालकज्यू। नेपाली जनप्रगतिशील मञ्च युएई 2065 को यो प्रथम अधिवेशनका प्रमुख अध्यक्ष महोदय, साथै हाम्रा प्रमुख अतिथि, विशेष अतिथि कमरेड बसन्तज्यू, साथै यस विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था लगायत यहाँका सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै खोटाङ सेवा समाजको तर्फबाट आर्थिक क्रान्तिकारी लाल अभिवादन। आज हाम्रो विशेष यस कार्यक्रममा हामीहरू के को लागि उपस्थित भइसकेका छौँ र के को लागि आज यस हाम्रो कार्यक्रम गइरहेको छ भन्ने विषयमा यहाँहरूलाई अवगतै जानकारी छ। र यस कार्यक्रमलाई विशेष गरी तपाईँ हाम्रो यस कार्यक्रमसम्म ल्याइदिनका लागि र तपाईँ हाम्रो भेटघाट गराउनका निमित्तमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको नेपाली जनप्रगतिशीललाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी पौराकी हातहरू सधैँ अगाडि बढी नै रहनेछन् र प्रवासमा रहेर पनि नेपाली युवाहरू यसरी प्रवासमा रहेर पनि आफ्ना पौराकी हातहरूलाई कुनै किसिमका षड्यन्त्र
युवामा त युवा दिन भन्नुहुन्छ।
र विभिन्न किसिमका जस्तोसुकै परिस्थिति भए पनि हात बाँधेर नबस्ने स्थिति हाम्रा युवाहरूमा देखिएको सक्रियले हामी सबैलाई बडो खुसी तुल्याएको छ। साथै 2052 सालको जनआन्दोलनबाट यस महान शहीदहरूको सफल पश्चाताप हामी यस बाटोसम्म आएका छौँ। साथै 238 वर्ष राजतन्त्रको अन्त्य गरेका छौँ। प्रथम नेपालको नयाँ नेपाल भनेकै एक नम्बर हामीले नेपालमा 238 वर्ष राजतन्त्रको अन्त्य गरेका छौँ। साथै यस नेपाल कम्युनिस्ट पार्टी माओवादीले यसलाई